सन्तानका योजना बनाइरहेकाले होस् या सन्तानका रहर पुगेकाले गर्भधारण चक्रबारे जान्नै पर्ने हुन्छ। खास गरी महिनावारी भएको दिनलाई आधार बनाएर गर्भ रहने वा नरहने टुङ्गो गर्न सकिन्छ। कतिलाई कुन समयमा यौन सम्पर्क गर्दा गर्भ रहन्छ वा कसरी गर्भ रहन्छ भन्ने जानकारी नहुन सक्छ। यस्तोमा महिनावारी चक्र अनुसार कुन अवधिमा यौन सम्पर्क भएमा गर्भ रहन्छ र कसरी थाहा पाउने र महिनावारीको कति दिनपछि शारीरिक सम्पर्क गर्दा गर्भ रहन्छ, यी इत्यादि कुराहरूलाई आज हामीले यस भिडियोमा लिएर आएका छौँ। त्यसकारण सुरुदेखि अन्तसम्म कति पनि स्किप नगरिकन हेर्नुहोला। यस हेल्थ टिप्स जिडी च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यस हेल्थ टिप्स जिडी च्यानलप्रति कुनै सल्लाह सुझाव प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। अब बढौँ आजको विषयवस्तुतर्फ। महिनावारी चक्र र यौन सम्पर्क बीच सम्बन्ध कस्तो रहन्छ त? महिनावारी चक्र नियमित छ भने कुन दिन गर्भ रहन्छ भन्ने कुरा टुङ्गो गर्न सकिन्छ। जस्तो हरेक 28 दिनमा महिनावारी हुनुलाई महिनावारी चक्र नियमित भएको बुझिन्छ। कसैमा 28, कसैमा 30 वा 32 दिनभित्र महिनावारी हुन सक्छ। यसलाई पनि नियमित महिनावारी भनिन्छ। यसरी महिनावारी चक्र नियमित छ भने कुन दिन शारीरिक सम्पर्क गर्दा गर्भ रहन्छ भन्ने ठ्याक्कै थाहा हुन्छ। महिनावारी चक्र नियमित छ भने अन्डा बन्ने प्रक्रिया महिनावारी भएको 14 दिन अघि अर्थात् 2 हप्ता अघि हुन्छ। त्यसैले महिनावारी भएको 10 दिनदेखि 20 दिनभित्रमा यौन सम्पर्क भएमा गर्भ रहने सम्भावना बढी हुन्छ। कुनै पनि अवधिमा गर्भ रहन्छ भन्ने कुरालाई महिनावारी चक्रले एकदमै धेरै असर गर्छ। अर्थात् नियमित महिनावारी भएको अवस्थामा मात्र गर्भ कुन समयमा रहन्छ भन्ने कुराको टुङ्गो लगाउन सकिन्छ अथवा टुङ्गो हुन्छ। यदि महिनावारी नियमित छैन भने गर्भ रहने कुराको टुङ्गो हुन सक्दैन। गर्भ रहे नरहेको कुरा हामीले कसरी थाहा पाउने त? यौन सम्पर्कपछि अन्डा र वीर्यको निषेचन भएको 4 दिनभित्र नै गर्भ रहे नरहेको कुरा थाहा हुन्छ। तर कहिलेकाहीँ ढिला निषेचन भएको छ भने चाहिँ 1-2 हप्तासम्म गर्भ रहे नरहेको थाहा हुन्छ। गर्भ रहेको लक्षणहरू कस्ता देखा पर्दछन् त? गर्भ रहेमा सबैभन्दा पहिले देखिने लक्षण महिनावारी नहुने हो अथवा महिनावारी बन्द हुनु हो। गर्भ रहेपछि महिलाको शरीरमा बिटा एसिड हर्मोन बढ्दै जान्छ र बान्ता हुने, तल्लो पेट दुख्ने जस्ता लक्षण देखा पर्दछन्। अनियमित महिनावारीमा गर्भको टुङ्गो कसरी हुन्छ अथवा टुङ्गो हुँदैन अथवा के हुन्छ भन्ने तपाईँको जिज्ञासामा महिनावारी गडबड वा अनियमित भएको अवस्थामा भने कुन अवधिमा यौन सम्पर्क गर्दा गर्भ रहन्छ भन्ने कुराको टुङ्गो हुँदैन। महिनावारी गडबड हुनेहरूमा धेरै प्रयास गर्दा पनि गर्भ नरहने सम्भावना अथवा समस्या पनि देखिन्छ। त्यस्तो भएको खण्डमा के कारणले महिनावारी गडबड भएको हो त्यसको उपचार गर्नुपर्छ। त्यसपछि समस्या समाधान हुन्छ र चिकित्सकले महिनावारी नियमित हुने औषधि दिन्छन्। महिनावारी नियमित भएपछि मात्र कुन समयमा गर्भ रहन्छ भन्ने कुराको टुङ्गो लगाउन सकिन्छ। महिनावारीमा यौन सम्पर्क र गर्भको सम्भावना कस्तो रहन्छ? कोहीलाई महिनावारीको बेला यौन सम्पर्क गर्दा पनि गर्भ रहने सम्भावना हुन्छ। जसको महिनावारी नियमित छैन, ढिलो ओभुलेसन हुन्छ भने त्यस्तो व्यक्तिलाई महिनावारीको बेला सम्बन्ध राख्दा पनि गर्भ रहन सक्छ। सामान्यतया अन्डा 24 देखि 48 घन्टासम्म सक्रिय हुन्छ भने वीर्य 48 देखि 72 घन्टासम्म सक्रिय हुन्छ। महिलाको महिनावारी गडबड हुन्छ, उनीहरूको अन्डा ढिलो अथवा छिटो बन्यो भने महिनावारीको समयमा सम्पर्क भयो भने गर्भधारण हुने सम्भावना बढी हुन्छ। गर्भधारणको सही समय कुन हो त? गर्भधारणको लागि सबैभन्दा सही समय महिनावारी भएको 14 दिन हो, 14 दिन अघि हो। किनकि महिनावारी भएको 14 दिन अघि अन्डा बन्छ र त्यो समयमा सम्पर्क हुँदा अन्डा र वीर्य मिलेर निषेचन हुन्छ। गर्भधारणको लागि सही समय कुन हो त? गर्भधारणको लागि सबैभन्दा सही समय महिनावारी भएको 14 दिन अघि हो। किनकि महिनावारी भएको 14 दिन अघि अन्डा बन्छ र त्यो समयमा सम्पर्क हुँदा अन्डा र वीर्य मिलेर निषेचित हुन्छ। यस्तै यस्तै प्रकारका स्वास्थ्य सन्देश, स्वास्थ्य ज्ञान, स्वास्थ्य शिक्षा, चेतनामूलक कुराहरू जानकारी प्राप्त गर्नको लागि यस हेल्थ टिप्स जिडी च्यानलमा आएर हेर्दै गर्नुहोला। स्वस्थ रहौँ, आफू पनि स्वस्थ रहौँ, अरूलाई पनि स्वस्थ रहन प्रेरित गरौँ। हवस् त, धन्यवाद।